गाइस, स्वागत छ फेरि पनि तपाईहरुलाई आजको भ्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ र आरामै हुनुहुन्छ होला। आजको भ्लगमा चाहिँ तपाईहरुलाई के जानकारी दिन गइरहेको छु भने 2025 मा 2025 मा चाहिँ अब नेपाली भिजा चाहिँ के के हो हैन, कुन चाहिँ भिजा चाहिँ नेपालीहरूले पाउँछ हैन, हामीले के के भिजामा चाहिँ यहाँ आउन मिल्छ भन्ने चाहिँ तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। सो I hope कि तपाईहरु लास्टसम्म हेर्नुहुन्छ होला, मन परेदेखि लाइक गरिदिनु र सब्स्क्राइब गरिदिनु। सर्वप्रथम भन्नुपर्दा चाहिँ साइप्रसले दिने भिजा चाहिँ हामीलाई हैन के के हो भन्दाखेरि चाहिँ हामीलाई दिने भिजा चाहिँ स्टुडेन्ट भिजा र हाम्रो वर्क भिजा हैन, दुईटै भिजा चाहिँ हामीलाई दिन्छ है। तर हामीलाई आउँदाखेरि कुन भिजामा आउँदाखेरि बेस्ट होला भन्ने चाहिँ म तपाईहरुलाई भन्छु हैन। कुन भिजामा आउँदाखेरि अलिकति राम्रो कामहरू हुन्छ, अलिकति राम्रो स्यालेरी हुन्छ, सबै म तपाईहरुलाई भ्लग मार्फत दिनेछु। कुन भिजामा आउँदाखेरि राम्रो हुन्छ भन्दाखेरि चाहिँ तपाईहरु सबभन्दा राम्रो मेरो हिसाबमा चाहिँ हैन तपाईहरुलाई चाहिँ वर्क भिजामै आउनुहोस् कि हैन। टुरिस्ट भिजामा आउँदाखेरि कस्तो हुन्छ भन्ने पनि म तपाईहरुलाई लास्टमा भन्ने छु हैन। पहिला चाहिँ वर्क भिजामा चाहिँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ र के हामीलाई राम्रो हुन्छ हुँदैन त्यो सबै छ। भिजामा आउँदाखेरि चाहिँ हामीलाई के चाहिँ फाइदा हुन्छ भने हैन, हामी यहाँ वर्क भिजामा आइसकेपछि चाहिँ सबै कुराहरू कम्पनीले बेर्ने गर्छ हैन। अगर कम्पनी राम्रो छ भने तपाईहरुलाई बस्ने खाने सुविधाहरू कम्पनीले दिन्छ र तपाईहरुलाई सबै कुरा कार्डहरू बनाउने सबै सुविधाहरू पनि कम्पनीले गर्छ हैन। र तपाईहरु वर्किङ भिजामा आएको छ भने तपाईहरुले स्यालेरी पाउनुहुन्छ जेन्ट्सले हैन 700 देखि तपाईहरुले 1100 सम्म पाउनुहुन्छ। त्यो पनि आफ्नो वर्क आफ्नो आफ्नो एक्सपिरियन्सदेखि डिपेन्ड पर्छ हैन। र तपाईहरु लेडिज हुनुहुन्छ, तपाईहरुले क्लिनरमा आउनुहुन्छ, तपाईहरुले मतलब होम केयरमा आउनुहुन्छ भने तपाईहरुको 350 देखि लिएर 450 सम्म 500 सम्म तपाईहरुले स्यालेरी पाउनु। र स्टुडेन्ट भिजामा यहाँ आउँदै हुनुहुन्छ, तपाईहरुलाई चाहिँ फाइदा के हुन्छ र नोक्सान के हुन्छ भन्ने कुरा पनि तपाईहरुलाई म जानकारी दिँदैछु। र स्टुडेन्ट भिजामा आउँदाखेरि तपाईहरुलाई फाइदा चाहिँ के हुन्छ भने तपाईहरुलाई घण्टाको हिसाबले चाहिँ स्यालेरी दिन्छ, पर आवरको हिसाबले चाहिँ तपाईहरुलाई पे गर्छ हैन। पर आवरको स्यालेरी चाहिँ त अलिकति इन्क्रिज हुन सक्छ, तपाईहरु मतलब वर्क भिजामा आएको भन्दाखेरि पनि अलिकति बढी चाहिँ मतलब तपाईहरु स्टुडेन्ट भिजामा आउनु भएको छ भने तपाईहरुले चाहिँ अलिकति बढी पाउन सक्छ हैन। मतलब अरू नर्मल मान्छेले अब वर्किङ भिजामा आएको मान्छेले अब पर आवरको 5 युरो, 450 युरो, 6 युरो पाएको छ भने तपाईहरुले 7 युरो पाउन सक्छ, 6 युरो पाउन सक्छ हैन। त्यो हिसाबमा चाहिँ तपाईहरुले घण्टाको हिसाबले चाहिँ पे तपाईहरुलाई चाहिँ कम्पनीले पे गर्छ हैन। र अर्को कुरा चाहिँ नोक्सान के छ भने तपाईहरुलाई अब बस्ने खाना चाहिँ कम्पनीले दिँदैन, त्यो सुविधा चाहिँ तपाईहरुले पाउनु चाहिँ तपाईहरु अब बस्ने खाने ए टु जेड तपाईहरुले आफैले व्यवस्था गर्नुपर्ने हुन्छ र एटिएम पनि ब्याङ्क कार्डहरू पनि सबै आफैले बनाउनु पर्ने हुन्छ हैन। अगर तपाई वर्किङ भिजामा आउनुभएको छ भने त्यो सबै कम्पनीले बनाइदिन्छ, त्यसमा चाहिँ आफूले बनाउनु। स्टुडेन्ट भिजामा आउनेहरूलाई प्रब्लम के छ भने तपाईहरुले अलिकति समय स्कुलमा पनि बिताउनु पर्ने हुन्छ हैन। हप्तामा एकचोटि भए पनि तपाईहरु जानुपर्ने हुन्छ स्कुलमा। र तपाईहरु वर्किङ भिजामा आउनुभएको छ भने चाहिँ त्यो सबै झन्झटहरू तपाईहरुले गर्नु परेन हैन, स्कुलहरू जानु परेन, कन्टिन्यू काम गर्नु पर्यो, कन्टिन्यू टाइम दिनु पर्यो कम्पनीलाई। अगर तपाई स्टुडेन्टमा आउनुभएको छ भने चाहिँ तपाईलाई हल्का टाइम चाहिँ स्कुललाई पनि दिनुपर्ने हुन्छ र तपाई स्कुलमा गएर फेरि आएर कामहरू गर्नलाई त अब आउन चाहनुहुन्छ भने दुइटैमा आउन सक्नुहुन्छ, तपाई वर्क भिजामा पनि आउन सक्नुहुन्छ र स्टुडेन्टमा पनि आउन सक्नुहुन्छ। त्यसमा केही तपाईँको एक्सपिरियन्स चाहिँ के केमा छ, तपाईँले दुइटैमा आएर तपाईँहरूले कामहरू हैन आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर आफ्नो कम्पनीमा बेस्ट दिन सक्नुहुन्छ र बेस्ट स्यालेरी पनि थाप्न सक्छ। स्यालेरी कति कति पाउने भन्ने चाहिँ आफ्नो आफ्नो हैन कम्पनीमाथि डिपेन्ड पर्छ, कम्पनीले कति पे गर्छ हैन, र कम्पनीले चाहिँ अब आवरको हिसाबले दिन्छ या मन्थको हिसाबले दिन्छ, त्यो सबै चाहिँ कम्पनीमाथि डिपेन्ड। सबै कुराहरू चाहिँ हामीले भनेर चाहिँ केही पनि हुँदैन हैन, त्यो चाहिँ कम्पनीमाथि छोड्नुपर्छ र कम्पनीले कसरी पे गर्छ भन्ने चाहिँ तपाईँले अगर वर्क भिजामा आउनु भएको छ भने तपाईँको इन्टरभ्यू अनुसारै थाहा हुन्छ र तपाईँहरू स्टुडेन्ट भिजामा आएको छ भने चाहिँ तपाईँहरूले यहाँ आइसकेपछि कामहरू खोजेर हैन तपाईँहरूलाई मन परेको ठाउँमा मात्रै कामहरू गर्नु। आउन चाहिँ तपाईँहरू दुइटै भिजामा आउन मिल्छ हैन, त्यसमा चाहिँ केही प्रब्लम छैन दुइटैलाई हैन। तपाईँहरूलाई अगर स्टुडेन्टमा आउनु चाहनुहुन्छ स्टुडेन्टमा आउनु सक्नुहुन्छ, वर्क भिजामा आउनुहुन्छ वर्क भिजामा आउनु सक्नुहुन्छ। अगर तपाईँ स्टुडेन्ट भिजामा आइसकेपछि तपाईँहरूले यहाँ आइसके काम खोज्न सक्नुहुन्छ, तपाईँको कोही रिश्ता हैन आफन्तहरू छ हैन, तपाईँहरूको साथीहरू छ भने झन् राम्रो। अगर तपाईँहरूको छैन भने वर्क भिजामा आउँदाखेरि पनि धेरै राम्रो, किनभने तपाईँको अब सबै फेसिलिटीहरू कम्पनीले हेर्छ हैन, त्यसमा चाहिँ तपाईँहरूलाई केही प्रब्लम हुनेवाला छैन हैन। सो मेरो भनाइ चाहिँ यति हो, तपाईँहरू आउनु दुइटैमा सक्नुहुन्छ, त्यसमा केही प्रब्लम छैन। 2025 मा हैन तपाईँहरू दुइटैमा अप्लाई गर्न सक्नुहुन्छ। गाइस, कस्तो लाग्छ तपाईँहरूलाई मेरो इन्फर्मेसन हैन, मेरो भिडियो कमेन्टहरू गर्नु हैन, मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु है त। यस्तो यस्तो भिडियोहरू हेर्नलाई फेरि भेटौँला अर्को भ्लगमा।